को, अर्चले देवी भगवती माता को, सिंहेश्वर भगवान को, केदारेश्वर भगवान को, केदारेश्वर भगवान को, जलेश्वर भगवान को, सम्पूर्ण भक्तजनहरूको र सबै भक्तजनहरू यथास्थानमा बस्दिनु होला। सबैजना बस्दा राम्रो हुन्छ है। अनि हाम्रो प्रसाद बनेको छ, जे मिल्छ भगवानको प्रसाद लिएर जानु होला है त।
कार्यक्रमको आज पहिलो दिन कलश यात्रा सम्पन्न गरेका छौँ र लगत्तै हामीले यस कार्यक्रमको सुरुवातलाई औपचारिक कार्यक्रमबाट सुरुवात गर्ने तयारी गरिरहेका छौँ। हाम्रो निमन्त्रणा गरेर निमन्त्रणालाई स्वीकारेर आउने अतिथिज्यूहरूको आगमन भइरहेको छ। हामी कति पनि ढिला नगरी यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रम यो यस अर्चले देवी प्राङ्गणमा सप्ताहव्यापी धार्मिक अनुष्ठान कार्यक्रमलाई उद्घाटन अर्थात् औपचारिक रूपमा सुरुवात गर्नका लागि हाम्रो प्रमुख अतिथिज्यू अर्थात् यस मेलम्ची नगरपालिकाका मेयरज्यू उपस्थित भइरहनु भएको छ। हामी उहाँलाई जोरदार तालीले स्वागत गर्न गइरहेका छौँ। प्रमुखज्यूलाई म व्यासमा आमन्त्रण गर्दछु र हामी कार्यक्रमलाई औपचारिक रूप प्रदान गर्न गइरहेका छौँ। नमस्ते। यस मेलम्ची नगरपालिका वडा नम्बर 2 मा रहेको पुरातात्विक एवं धार्मिक महत्त्वले भरिपूर्ण मन्दिर अर्चले देवी गढी तथा मन्दिरको यो मन्दिरलाई सबै सामु पहिचान गराउनका लागि आयोजना गरिएको यस सप्ताहव्यापी ज्ञान महायज्ञको कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि यस कार्यक्रमको व्यासाचार्य तथा यस सुन्दर सुयलछाप तथा अर्चले देवी संरक्षण समितिका अध्यक्ष अर्थात् व्यासाचार्य ज्योतिष पण्डित श्री नारायण प्रसाद खनालज्यूलाई यस कार्यक्रमको व्यास अथवा अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी व्यासाचार्य गुरु श्री भोला प्रसाद सापकोटाज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो मेलम्ची नगरपालिका का प्रमुख श्री डम्बर बहादुर अर्यालज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथि आसन ग्रहणकै क्रममा अतिथिको रूपमा यस मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री सन्तबहादुर तामाङज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा अतिथि अर्थात् धार्मिक व्यक्तित्व यस क्षेत्रका शैक्षिक अग्रज हाम्रा आदरणीय श्री जीवनलाल शर्मा पौडेलज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा यस कार्यक्रममा अतिथिको निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय समाजसेवी श्री मित्रलाल चौलागाईज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति गरौँ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यस मेलम्ची नगरपालिका वडा नम्बर 1 का समाजसेवी अर्थात् पूर्व जनप्रतिनिधि श्री बद्री प्रसाद चौलागाईज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म व्यासमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी अतिथि श्री समाजसेवी श्री भीमसिंह प्रसाद चौलागाईज्यूलाई पनि म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रम निरन्तर रहँदा रहँदै बिचमा म अतिथिज्यूहरूलाई रामनामीले स्वागत गरिदिनु हुनका लागि म चाहिँ यस कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि गोमा दुलाल, मैले गोमा दुलाल र भगवती खतिवड़ाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सँगसँगै अतिथि आसन ग्रहणको क्रम पनि निरन्तर रहनेछ।
अतिथि आसन ग्रहणकै क्रमलाई म निरन्तरता दिन गइरहेको छु। अतिथि आसन ग्रहणकै क्रममा यस कार्यक्रममा अतिथिको रूपमा मेलम्ची नगरपालिका वडा नम्बर 2 का वडा सदस्य श्री नगेन्द्र प्रसाद खतिवड़ाजी उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा समाजसेवी श्री शङ्कर प्रसाद खतिवड़ाज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा वडा सदस्य श्री मीन प्रसाद खतिवड़ाज्यू पनि उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको रूपमा महिला वडा सदस्य श्री गोमा दुलालज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा समाजसेवी श्री हर्कबहादुर तामाङज्यू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री नीलकण्ठ खतिवड़ाज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा समाजसेवीहरू खलबहादुर तामाङ र अनिल सापकोटाज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धार्मिक व्यक्तित्व, धार्मिक सप्ताह अनुष्ठानमा विशेष दखल राख्नुहुने हाम्रो बुवा आदरणीय बुवा होमनाथ चौलागाईज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो कार्यक्रमका गणेश गुरु सन्तोष घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरूको आगमन जारी रहनेछ। सम्पूर्ण यस अर्चले देवी मन्दिरका श्रद्धालु समादरणीय भक्तजनहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू आउने क्रम जारी रहेको हुनाले अतिथिज्यूहरूको कार्यक्रममा हामी आएपछि पनि अतिथि आसन ग्रहण क्रम निरन्तर रहने नै छ। यस पश्चात हाम्रो स्वस्ति वाचनको कार्यक्रम रहेको छ। स्वस्ति वाचनको लागि
भद्राः जन्वन्तु विश्वातो ददासो अपरितास उद्भिदाः देवानो यथा सदविद्वृद्धि असन्नपरायुः रक्षितारो दिवे दिवे देवानां भद्रा सुमध्र्यजो यतां देवानां पुरातिरभिनो निवर्ततां देवानां सख्यमुपसेवि वयं देवानायो प्रतिरन्तु जीवसे। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
समादरणीय भक्तजनहरू जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्चले देवी मन्दिरमा अर्चले देवी माताको असीम अनुकम्पाको कारणले आज यो सप्ताह ज्ञान महायज्ञको समुद्घाटन भइरहेको छ। समुद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म पुनः पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
श्रीमद् भागवत सप्ताह महायज्ञ समारोहका अध्यक्ष एवं पण्डित नारायण प्रसाद खनालज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि मेलम्ची नगरपालिकाका प्रमुखज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, समाजसेवी मञ्चमा आसीन हुनुहुने अतिथिज्यूहरू र यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ सहभागी भइरहनुहुने सम्पूर्ण भक्तजनहरूमा सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। समय अत्यन्त छोटो छ, यहाँ कार्यक्रम धेरै बाँकी पनि छ। हाम्रो प्रमुख अतिथिको समय धेरै एकदम उहाँको व्यस्त समयको बावजुद हामीले उहाँको समय लिएका छौँ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई मात्रै म के कुरा आग्रह गर्न चाहन्छु भने धार्मिक कुरालाई, धार्मिक आस्थालाई अब हामीले एउटा विकाससँग जोडेर लैजानुपर्छ। जब एउटा मान्छेको आस्था हुन्छ, जब त्यो आस्थालाई विकासमा जोड्ने भनेको यही खालका कार्यक्रमहरू हो। एउटा सप्ताह गरेर हामीले यो एउटा परम्परा जुन एउटा पुरातात्विक चाहिँ एउटा जुन चिज छ त्यसलाई उजागर गर्ने र यसलाई पर्यटनसँग जोड्ने, यहाँ चाहिँ धेरै मन्दिरहरू निर्माण गर्ने र विगतको चाहिँ एउटा जुन गढी छ यो गढीलाई चाहिँ हामीले प्रचारमा लैजाने। जब हाम्रा पर्यटकहरू धेरै ठुलो सम्भावनाको बीचमा हामी बसिरहेका छौँ, हाम्रा तपचुलीमा आएका पर्यटकहरूलाई, चिया बगानमा आएका पर्यटकहरूलाई, यो तल महादेव थानमा आएका पर्यटकहरूलाई, कुण्डेश्वरीमा आएका पर्यटकहरूलाई, धौलेश्वरीमा आएका पर्यटकहरूलाई, चिसापानीमा आएका पर्यटकहरूलाई हामीले यो थलोमा ल्याउनको लागि यसको प्रचार व्यापक रूपमा यसले जति हामीले प्रचार गर्न सक्छौँ यो हाम्रो विकासको एउटा खुड्किलो हुन्छ। हाम्रो आर्थिक जीवनलाई माथि ल्याउनको लागि यसले धेरै ठुलो मद्दत गर्छ। जब हामीले यो लुकेर बसिरहेको जुन एउटा ठाउँ छ यसलाई हामीले जति धेरै प्रचारमा लान सक्छौँ, जस्तो हामीले यसको चाहिँ एउटा प्रचार गर्न सक्छौँ, त्यति नै हाम्रो आर्थिक विकासमा, आर्थिक प्रगतिमा यसले जोड दिन्छ। त्यसो भएको हुनाले यो धार्मिक कुरालाई अब हामीले विकासमा जोड्नुपर्छ। धार्मिक एउटा आस्थाकै माध्यमबाट पनि विकासलाई अगाडि लैजान सकिन्छ। यहाँ जम्मा भएका पैसाहरूबाट हामी मन्दिर निर्माण गर्छौँ, त्यसपछि बाह्य सहयोगहरूको अपेक्षा गरिरहेका छौँ हामीले। हामीलाई स्थानीय तहले, सरकारले, प्रदेश सरकारबाट सकिएला, सङ्घीय सरकारबाट सकिएला, पालिकाबाट, नगरपालिका, वडा सबै क्षेत्रबाट त्यस्ता सहयोगी हातहरू बाहिर पनि धेरै मान्छेहरू हुन सक्छन्। ती मान्छेसँग हामीले सम्पर्क गर्ने र समन्वय गर्ने, ती मान्छेको मार्फतबाट धेरै सहयोगहरू हामीले जुटाउन सक्छौँ। त्यो सहयोग जुटाउनको लागि जुन हिसाबले यो कार्यक्रमको आयोजना गर्नुभयो, जुन हिसाबले तपाईँहरू लाग्नुभयो, म दुईपल्ट तपाईँहरूको बैठकमा जोरपाटीमा म समावेश भएँ। जब यहाँको युवा साथीहरू यो साबिकको वडा नम्बर 6 लाई अब अगाडि बढाउनुपर्छ, अब यसलाई हामीले यत्तिकै छोड्नु हुँदैन, हाम्रो गाउँलाई, यो गाउँलाई माया गर्नुपर्छ, यो गाउँको विकासमा हामी युवाहरूले चासो देखाउनुपर्छ भनेर तपाईँहरूले पटक पटक त्यहाँ मिटिङ गर्नुभएको छ। अस्ति भर्खरै यसैको समिति निर्माण गर्ने क्रममा पनि तपाईँहरूको मिटिङमा, त्योभन्दा अघिल्लोमा पनि म त्यहाँ सहभागी भएको छु। मैले सुझावहरू दिएको छु, तपाईँहरूले गाउँलाई माया गर्ने जुन अठोट गर्नुभयो, तपाईँहरूलाई एकदमै धेरै धेरै युवा साथीहरू तपाईँहरूलाई धेरै धन्यवाद छ। यो गाउँलाई सम्झिनुपर्छ, यो हाम्रो जन्मथलो हो, यो हामी यहीँ जन्मेका हौँ, जहाँसुकै गए पनि हाम्रो नाम यहीँ जोडिन्छ। त्यसो भए जति यो गाउँलाई हामीले विकासको लागि अगाडि बढाउन सक्छौँ, हिजोदेखि नै यो गाउँमा यही भोटेचौरमा 8वटा वडामा सडक पुग्यो, 8वटा वडामा बत्ती बल्यो, हामी पछाडि पऱ्यौँ भनेर धेरै यहाँका साथीहरूले धेरै मेहनतका साथ तपाईँहरू लाग्नुभयो, बत्ती बाल्नुभयो, सडक निर्माण गर्नुभयो, हरेक कुराहरूमा तपाईँहरू यहाँ विकासको कुरामा तपाईँहरू लागिरहनु भएको छ। तपाईँहरूको निरन्तरता जुन खालको देखिएको छ, म यसको लागि तपाईँहरूलाई सेल्युट गर्न चाहन्छु। यो गाउँको विकास कसैले गरिदिने होइन, हामी आफै लाग्नुपर्छ, यहाँका युवाहरू लाग्नुपर्छ। अब बाहिरको आशा गरेर पनि हुँदैन, हामी युवाहरूले नै हाम्रो गाउँलाई कसरी अगाडि बढाउने भन्ने कुरामा लाग्नुपर्दछ। अहिले जमिनहरू क्रमशः बाँझो बसिरहेको छ। अहिले यो पल्लो भेगमा त्यति धेरै धान उत्पादन हुने ठाउँ पुरै जङ्गलले ढाकिरहेको छ। त्यो जङ्गललाई फडानी गर्दै जङ्गलको निश्चित ठाउँ हुन्छ, खेतमा जङ्गल पाल्ने हो र खेतमा त उत्पादन गर्नु पर्यो नि, उत्पादन बढाउनु पर्यो नि, बारीमा जङ्गल पाल्ने हो र त्यसो गर्नु भएन नि। अब यसलाई यो जङ्गललाई फडानी गर्दै व्यावसायिक ढङ्गले कृषिलाई कसरी अगाडि बढाउने, अब हाम्रो जीवनस्तरलाई माथि उठाउनको लागि हामी कसरी व्यावसायिक बन्ने, कसरी पैसा आर्जन गर्ने, हाम्रो परिवारलाई समृद्ध तुल्याउनको लागि हामीले खटिरहेका छौँ, तर पनि त्यो खटाइ हाम्रो अनावश्यक भइरहेको छ। त्यस हुनाले हरेक कुरालाई अब यहाँ रहेका सम्भावनाहरूलाई खोजी गर्दै हाम्रो जीवनस्तरलाई माथि उठाउनको लागि भौतिक विकास, यो बाटोलाई 12 महिना गाडी बढ्ने मात्रै हामीले बनाउन सक्यौँ भने यहाँ धेरै राम्रो सम्भावनाहरू छ। अहिले पनि बाटोमा बजेटहरू वडाबाट पनि छुटिएको छ, मलाई लाग्छ मान्य कोषबाट पनि पैसा यो बाटोलाई छुट्टिएको छ। अझै पनि तपाईँहरूले त्यसलाई कसरी यो 12 महिना यो बाटोमा गाडी गुडाउन सकिन्छ भनेर अझै थप बजेटको लागि यहाँहरूले पहल गर्नुपर्नेछ र यो सडकलाई 12 महिना यहाँ गाडी गुड्ने सडक बनाउन सक्यौँ भने र हाम्रा यी पर्यटकहरूलाई यहाँसम्म जोड्ने, तपचुलीका पर्यटकहरूलाई अर्चले देवी ल्याउने, अर्चले देवीबाट चाहिँ तल माधवथान लैजाने, त्यहाँबाट कुण्डेश्वरी लैजाने, यसरी हामीले घुमाएर यो विकासलाई, पर्यटक विकासलाई अगाडि बढाउन सक्यौँ भने यसबाट धेरै ठुलो सम्भावनाहरू छ। र तपाईँहरूले जुन उठान गर्नुभएको छ, लाग्नुभएको छ, जति युवाहरू, युवा साथीहरू खट्नुभएको छ, तपाईँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण तपाईँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले भनि पनि रहेको छु, हामीले सक्दो सहयोग हामी के गर्न सक्छौँ तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ भनेर हामीले भनि पनि रहेका छौँ। र यो कार्यक्रमको तपाईँहरूको सफलता रहोस्। र अब यो पछाडि म बाहिर जानु पनि पर्ने भएको हुनाले धेरै म यहाँ आइरहने मेरो सम्भावना कति रहला, म तुरुन्तै बाहिर जानुपर्नेछ। त्यसो हुनाले म यही अहिले नै म तपाईँहरूलाई यो जुन कार्यक्रम उठान गर्नुभएको छ 5100 रुपियाँ तपाईँहरूको यो कार्यक्रमलाई सहयोग, र म अहिले नै क्यास दिएर रसिद काट्नुहुन्छ भने रसिद काट्नुहोस्, म अहिले नै क्यास दिएर चाहिँ जान्छु, यसलाई उधारो पनि नगरौँ। र 5100 रुपियाँ मैले नगद सहयोग व्यक्तिगत ढङ्गले गर्ने र परेको तपाईँहरूलाई पर्ने कतिपय सहयोगहरू भोलिका दिनमा बाहिरबाट सहयोग जुटाउने कुरामा पूर्ण रूपमा म लाग्नेछु र यो कार्यक्रम तपाईँहरूको पूर्ण सफल होस्। जुन आयोजना गर्नुभएको छ हाम्रो चाहिँ पण्डित नारायण प्रसाद खनाल, उहाँले बाहिर गएर पढेर र यही गाउँमा केही न केही गरौँ भनेर जुन लाग्नुभयो उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो सिङ्गो टिमलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र सबै खाले सहयोगमा तपाईँहरूलाई सहयोग रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको सप्ताह महायज्ञ जुन चाहिँ सप्ताह महापुराण आयोजना गर्नुभएको छ यसको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
म मुख्य कुरा के भने हाम्रो यस ठाउँमा भएका ऐतिहासिक कुराहरूलाई संस्कार संस्कृतिको संरक्षण गरौँ र अनि यो क्रमैसित एउटा इँटा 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 गर्दै राख्दै जाउँ भन्ने उद्देश्यको साथ यो कार्यक्रम राखिएको हो। म औपचारिक कार्यक्रममा आजको यस कार्यक्रमको व्यासाचार्य नारायण सापकोटा, भोला नारायण खनाल र भोला सापकोटाज्यू, त्यसपछि आजको प्रमुख अतिथि र विशेष अतिथिहरू र विभिन्न ठाउँबाट कलश यात्रामा आउनु भएको कलश यात्रीज्यूहरू र दानवीरज्यूहरू र सम्पूर्ण उपस्थितलाई म हृदयदेखि नमन गर्न चाहन्छु। र त्यसपछि यो श्रीमद् भागवतलाई नमन गर्दछु, त्यसपछि सिद्धेश्वरलाई नमन गर्दछु, स्वस्थानी माता भवानीलाई नमन गर्दछु र पुण्येश्वर, जर्गेश्वर र फड्केश्वर र सिद्धेश्वर, इन्द्रेश्वर र पाँच पोखरी हाम्रा आराध्य देव हुन्। त्यसकारणले पाल्चोक र पलाञ्चोकी भगवती दिदी बहिनी हुन्। उहाँहरूको शक्ति चाहिने हामीलाई शक्ति प्रदान होस् भन्ने उहाँहरूलाई पनि नमन गर्दै यहाँहरू सबैलाई नमन गर्दै यो कार्यक्रमको औपचारिकता रूपमा समय छैन, म छोटो यो केही समय अगाडि उहाँको निजी घरमा एउटा सप्ताहको आयोजना गर्नुभएको थियो हाम्रो नारायण खनालज्यूले र बुवाको नेतृत्वमा बुवा छँदैमा एउटा कार्यक्रम पुनः गरौँ है भनेर भन्नुभएको थियो आफ्नो कथा वाचन गर्दाखेरि। त्यसको लागि भगवानले पनि साथ दिए र सम्पूर्ण कुराहरू आँटेपछि सबै कुरा पुग्छ। अब त्यहाँ गएपछि न पैसा माग्ने हो कि यो नडराउनुहोस्, त्यस्तो डराउने मान्छेले पनि यहाँ आएर 7 दिन बस्नुहोस्, कसैले पैसा माग्दैन। यो ईश्वरले ल्याउँछन्, यो हाम्रो धरोहरको केन्द्र हो। यो चाहिँ नि परम पूर्वदेखि बाबा तपाईँको ऋषिकेश नाम गरेका एकजना भट्ट वैज्ञानिकले 1655 भन्दा 35 पुस्ता पूर्व लेखेको धेरै हाम्रा युवाहरूले मोबाइलमा पनि सेभ गरिसक्नु भएको छ। त्यो मैले बागलुङबाट लिएर आएको छु, उहाँहरूले हेरि पनि सक्नु भएको छ। र रावण राजाले राज्य कहिले गरेको थियो? यहाँका राजनीति गर्ने पनि यी कुराहरू यथार्थ बुझ्नु पर्यो। रावण राजाले राज्य कहिले गरेको थियो?
जड भरतले चाहिँ ब्रह्मज्ञान हासिल गरेको ठाउँ कुन हो, त्यसलाई चाहिँ सबैले युवाहरूलाई, अब म त बुढो भएँ तर मैले दह्रो प्रमाण ल्याइदिएको छु। यो सिन्धुपाल्चोक जिल्लाका इतिहास के के हुन् धरोहर, त्यो दह्रो चाहिँ लालमोहर लगत ल्याइदिएको छु। धेरैजनाले हेर्नु भएको पनि छ। अब मेरो चाहिँ अब क्रमैसँग युवाहरूलाई हस्तान्तर गर्दै जाने, हिजो युवाहरूकै साथ सहयोगबाट यहाँ बाटा बने, युवाहरूकै साथ सहयोगबाट मन्दिरहरू बने, युवाहरूकै साथ सहयोगबाट यहाँका विभिन्न विकासहरू भए। त्यसकारणले तर निर्वाचित प्रतिनिधिले चाहे मेयरज्यू, चाहे उपमेयरज्यू, चाहे निर्वाचित वडा अध्यक्षज्यूहरूले यो कुरा के बुझ्नु पर्यो भने कार्यक्रममा मान्छेले एउटा श्रद्धाले बोलाउँछ, तर त्यो श्रद्धालाई लत्याइयो भनेदेखि चाहिँ भोलि अलिकति चित्त दुख्छ कसैको, यस्तो चित्त नदुखाउनु होला। यो भन्दै अब म लामो समय लिन्न र हाम्रा यहाँका युवाहरू एक दिन झरी परेको थियो, उहाँले बुवा कहाँ हुनुहुन्छ, एउटा कार्यक्रममा जान पाए हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो र त्यो अनुसारले गइयो। र मैले उहाँ गइसकेपछि 4 गते प्रमुख अतिथिले मैले बग्लै नसकेको कार्यक्रम गर्नुभएको छ, त्यो कुरो उहाँहरूलाई थाहा छ, अहिले व्यासाचार्यले पनि भन्नुहुन्छ। त्यस कारणले उहाँले के भन्नुभएको छ, त्यहाँका समाजसेवी, त्यहाँका राजनीति गर्ने राजनीतिज्ञहरू, त्यो क्षेत्रबाट चाहिँ विभिन्न ठाउँमा बाहिर गएका मानिसहरूको प्रतिनिधि, त्यसपछि निर्वाचित जनप्रतिनिधिहरू सम्पूर्णको उपस्थित हुन्छ कि हुँदैन। नम्बर 1 अर्चालेमा प्रमुख अतिथि भएर जानलाई र त्यहाँको आवश्यकता के हो, त्यहाँका निर्वाचन पदाधिकारीहरूले कस्तो किसिमको अपेक्षा गर्ने हुन्, त्यो विषयमा यहाँले म लिन आउँछु भनेर भन्दा उहाँहरू हुनुहुन्छ जो जानुभएको छ, तपाईँले त्यो व्यवस्था गर्ने त्यहाँका मान्छेको। र योभन्दा पहिला मैले मोतीनाथ बाबालाई दुईटा कार्यक्रममा लिएर गएको थिएँ, त्यो आधारले यो जिम्मेवारी पनि छ। अब म बुढो पनि भएँ, मैले चाहिँ नि किनभने देशके महाराजले एकता गर्नु लाग्नु भयो त कसरी गर्नु लाग्यो भनेपछि सब तिम्रा भरले गरी सब कुरा छन् भाइ छोरा भनी। र अब धेरै यहाँ मेरा पछि छन् र मेरा कोही विद्यार्थी छन्, कोही चाहिँ समकक्षी छन् र निर्वाचित साथीहरू पनि सबै चाहिँ आफ्नै हुनुहुन्छ र त्यो आधारले मैले त्यो जिम्मेवार लिएको छु। र यति भन्दै यसको सफलताको कामना र सम्पूर्णको भक्ति लागोस्। यो अर्चले देवी मात्र होइन, यो अर्चले गढीमाई हो, यो गढी हेर्नुहोस् तपाईँहरूले। त्यस कारणले मैले त्यो ल्याएको छु, लगत यो अनुकूल समयमा गरौँ। र आज चाहिँ यो शैली छाप मुख्य कुरा, यो घरका मान्छेहरू चाहिँ एक घन्टा हामी पछि यो कार्यक्रम सकेपछि बस्नुपर्ने छ, सबैजना बसिदिनु होला भन्दै सबैलाई पुनः नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद। जय माता भवानी, जय श्रीमद् भागवत, जय सिद्धेश्वरी भन्दै म यहाँ बिदा हुन्छु। नमस्कार।
कृष्ण लुकी लुकी फुलबारीमा आउने नगर तिमी, लुकी लुकी फुलबारीमा आउने नगर, चोरी चोरी हेटारे चोरी चोरी दही मखन खाने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, चोरी चोरी दही मखन खाने नगर, चोरी चोरी दही मखन खाने नगर। ताली बजाऊ है, ताली पनि बजाउनु होला। श्री राधे वासुदेवका पुत्र तिमी कृष्ण तिम्रो नाम, प्रभु कृष्ण तिम्रो नाम, देवकी हुन् तिम्री आमा दाजु बलराम, देवकी हुन् तिम्री आमा दाजु बलराम। लुकी लुकी हेटारे लुकी लुकी कृष्ण लुकी लुकी कृष्ण लुकी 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 कमल दाइलाई तान्नु न, कमल दाइलाई, कमल दाइलाई तान्नु न। लुकी लुकी फुलबारीमा आउने नगर, चोरी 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 दही मखन खाने नगर, चोरी चोरी दही मखन खाने नगर।
ताली पुगेन भक्तजन, ताली अलि।
प्रेम से बोलिए कृष्ण कन्हैयालाल भगवान की। दाजु तिम्रा बलिराम पापी कंस मामा कृष्ण पापी कंस मामा, देवकी हुन् तिम्री आमा दाजु बलराम, देवकी हुन् तिम्री आमा दाजु बलराम। लोकी लोकी फुलबारीमा आउने नगर, लोकी लोकी फुलबारीमा आउने नगर, चोरी चोरी दही माखन खाने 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 नगर। लीला गर्छन् तिनी अनेक, लीला गर्छन् तिनी अनेक। श्री राधे।
राधे राधे। ल बस आयो है, भात आएन।
हे कृष्ण वृन्दावन मथुरा नन्द गाउँ, हे प्रभु कृष्ण तिमीलाई भुलेर म कहाँ जाउँ। हे प्रभु वृन्दावन मथुरा नन्द गाउँ, हे काली प्रभु तिमीलाई भुलेर म कहाँ जाउँ। हे कृष्ण प्रभु तिमीलाई भुलेर म कहाँ जाउँ, कृष्ण तिमीलाई भुलेर म कहाँ जाउँ। हे कृष्ण प्रभु तिमीलाई भुलेर म कहाँ जाउँ, प्रभु तिमीलाई भुलेर म कहाँ जाउँ। प्रेम से बोलिए कृष्ण कन्हैयालाल भगवान की।
अलि उता जाऊ त, अलि उता जाऊ त। ल नाच अब।
श्री राधे। हे कृष्ण वृन्दावन मथुरा